एनप्याब्सन बेलबारीको आयोजनामा बुधबार बेलबारीमा पालिका स्तरीय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताका विजेताहरूले आगामी साउन 26 गते हुने जिल्ला प्रतियोगितामा भाग लिनेछन्। एक रिपोर्ट।
एनप्याब्सन बेलबारीको आयोजनामा बुधबार बेलबारीमा पालिका स्तरीय हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। बेलबारी नगरपालिका वडा नम्बर 3 अवस्थित बेलबारी बहुमुखी क्याम्पसको सभा हलमा सम्पन्न प्रतियोगितामा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले प्रमुख अतिथिको भूमिका निर्वाह गरेका थिए भने एनप्याब्सन बेलबारीका अध्यक्ष पर्वत खालिङ राई कार्यक्रमको अध्यक्षतामा ग्रहण गरेका थिए। एनप्याब्सन मोरङले आउँदो श्रावण 26 गते आयोजना गर्न लागेको हाजिरी जवाब प्रतियोगितामा सहभागीहरूको टुङ्गो लगाउन आजको प्रतियोगिता आयोजना गरिएको एनप्याब्सन बेलबारीका अध्यक्ष राईले जानकारी दिए। आजको प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने विद्यालयले भाग लिन पाउने राईको भनाइ छ।
यो कार्यक्रम एनप्याब्सन मोरङ जिल्लाको कार्यक्रम अन्तर्गत यो शैक्षिक वर्ष 2081 को यो पालिका छनौट कार्यक्रम आज भइरहेको यो कार्यक्रम चाहिँ पहिलो कार्यक्रम हो र अब जिल्लाको कार्यक्रम कार्यतालिका अनुसार यो वर्ष धेरैवटा कार्यक्रमहरू जिल्लाले लन्च गरेको छ, जस अन्तर्गत जिल्लामा सहभागी हुनका लागि पालिका छनौट गर्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत आज क्विज कम्पिटिसनको यो बेलबारी नगर स्तरीय पालिका छनौट कार्यक्रम सञ्चालन गरेको जानकारी गराउन चाहन्छु।
प्रतियोगितामा सम्बोधन गर्दै प्रमुख अतिथि दिलप्रसाद राईले छनौट नहुँदा दुःख नमान्न सुझाव दिँदै आफ्नो कमजोरीको खोजी गरी त्यसलाई सुधार गर्न विद्यार्थीलाई सुझाएका हुन्।
पहिलो, दोस्रो र तेस्रो तपाईँहरू जिल्ला स्तरको निम्ति छनौट भएर जानुहुन्छ। त्यसबाट तपाईँहरूले छनौट हुन सक्नु भएन, अहिलेको भाषामा भन्दा हारियो, त्यसबाट दुःख नमान्नु होला, किनभने त्यहाँबाट सिक्नुभयो। म अथवा हाम्रो टिम किन हामी सिलेक्ट हुन सकेनौँ, किन फर्स्ट वा सेकेन्ड वा थर्ड हुन सकेनौँ, त्यसतर्फ मात्रै खोजी गर्ने हो। हरेक कमजोरीको पछाडिको खोजी गरेपछि प्रगति हुन्छ। तर कमजोरी भयो, हारियो अनि निराश भयो भने कहिल्यै पनि प्रगति हुँदैन। निराशाले, कुण्ठाले, दुःखले मान्छेलाई सधैँ दुःखी नै बनाउँछ, प्रगति गराउँदैन। त्यसैले तपाईँहरू प्रगति गर्न चाहनुहुन्छ, अर्को पटकको निम्ति प्रगति गर्न चाहनुहुन्छ भने आज आफू सिलेक्ट नभएको कारण खोज्नु पर्यो, कमजोरी खोज्नु पर्यो, त्यसलाई हल गर्नु पर्यो, अनि अर्कोचोटि फर्स्ट भइन्छ। एकचोटि फर्स्ट भएन भनेर कहिल्यै निराश नहुनुहोस्।
प्रतियोगिताका विशिष्ट अतिथि एनप्याब्सन मोरङका अध्यक्ष नारायण प्रसाद ढकालले विद्यार्थीहरूको चौतर्फी ज्ञानलाई कसरी विकास गरेर लैजाने उद्देश्यले प्रतियोगिताको आयोजना गरेको बताए। उनले अन्तर्राष्ट्रिय स्तरमा विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न आफ्ना विद्यार्थी तयार पार्नु आजको आवश्यकता रहेको औल्याउँदै त्यसो गर्न नसक्दा विद्यार्थीहरू खुम्चेर बस्नुपर्ने अवस्था रहेको उल्लेख गरे।
कुरो के हो भने विद्यार्थीको पढाइ किताबी ज्ञानभन्दा बाहिर 360 डिग्रीले अगाडि बढाएको हुनुपर्छ। वास्तवमा विद्यार्थीको चौतर्फी ज्ञान, चौतर्फी नलेजलाई कसरी डेभलप गरेर लाने, किताबभित्र मात्रै हामी सीमित भयौँ भने अबको 21औँ शताब्दीमा हामीले नेपाल लगायत अन्तर्राष्ट्रिय जगतका विद्यार्थीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी कमजोर हुन्छौँ। हामी कमजोर हुनबाट बस्नको लागि हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरूको माध्यमबाट विद्यार्थीमा भएका भित्री ज्ञान, विद्यार्थीसँग भएका आन्तरिक अन्य नलेजहरूलाई हामीले बाहिर निकाल्न नसक्दा विद्यार्थीहरू खुम्चेर बस्नुपर्ने अवस्था हुन्छ।
प्रतियोगितामा माध्यमिक तहतर्फ मोरङ ज्ञानोदय इङ्ग्लिस स्कुल प्रथम, कसेनी मोडेल इङ्ग्लिस स्कुल दोस्रो र मोरङ चिनारी इङ्ग्लिस स्कुल तेस्रो भएका थिए। त्यस्तै आधारभूततर्फ डेल्टा इङ्ग्लिस स्कुल प्रथम, मोरङ ज्ञानोदय दोस्रो र कसेनी मोडेल तेस्रो भएर जिल्लामा हुने प्रतियोगिताका लागि छनौट भएका हुन्। प्रतियोगितामा एनप्याब्सन मोरङ अध्यक्ष नारायण ढकाल, एनप्याब्सन कोशी प्रदेश सहसचिव कमल खनाल, एनप्याब्सन मोरङ सचिव अनिरुद्ध र चौधरी, बेलबारी नगरपालिकाका शिक्षा शाखा प्रतिनिधि सुशील बोहरा, बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र प्रसाद कोइराला लगायत।